हेलो साथीहरू नमस्कार है। तपाईँहरूको लागि एउटा नयाँ मैले जुन चाहिँ बाउबाजेले गरेको उपाय एउटा दबाईको रूपमा है। र पहिला हामीलाई चाहिँ अब डाइरिया साइरिया हुँदाखेरि बाउबाजेले चाहिँ यसमा काटेर चाहिँ यसको हामीलाई जुस बनाएर दिन्थ्यो क्या, डाइरिया जाति नहुँदा। र तपाईँहरूले पनि यसरी नै खाने गऱ्यो भने चाहिँ एकदमै राम्रो, अवश्य राम्रो हुन्छ है। र तपाईँलाई म फर्स्ट टु लास्टसम्म भिडियो देखाउने गर्छु है। र अब त म काट्छु र कसरी बनाउँछु भन्ने तपाईँलाई एकदम आइडिया सिकाउँदैछु म। अब चाहिँ म काट्नु सुरु गर्दैछु साथीभाइ। यो चाहिँ उहिलेको क्या, अब हाम्रो बाउबाजेहरूले चाहिँ गरेको दबाई है यो चाहिँ। तर हुन चाहिँ म डक्टर पनि होइन, अब झाँक्री पनि होइन, तर हामीले चाहिँ खाएको है। र डाइरिया साइरिया हुँदाखेरि हाम्रो आपाहरूले चाहिँ दिन्थ्यो। अब यस्तो हुन्छ होइन, ल टक्क काटिसकेँ है। अब म यसलाई टक्क मिलाएर तपाईँलाई देखाउने वाला छु ल, हेर्दै गर्ने ल साथीभाइ। अहिले काटिसकेँ, अब यसलाई चाहिँ अलिकति खोप्नुपर्ने हुन्छ ल साथीभाइ। हेर्नुहोस् है, यहाँ टक्क यसलाई चाहिँ काटेर निकाल्नु पर्ने हुन्छ। ए यसलाई चाहिँ यसरी ए टक्क यसलाई म खोप्छु है त साथीभाइ। टक्क यसरी खोल्नुहोस् है तपाईँहरूले पनि। र यसरी खोप्नुपर्ने हुन्छ मजाले साथीभाइ हो। र यसलाई म अब खोपिसकेर देखाउँछु ल तपाईँलाई, हेर्नुहोस् ल नजिकमा ल्याएर। अहिले भन्छ खोपिसकेको छ तपाईँहरूको यसरी साथीभाइ, अहिले भन्छ दुलो बनिसकेको छ, अहिले यसरी खोप्नुपर्ने हुन्छ है। र तपाईँले यो किन खोपेको भन्छ होला बटालीले है। र यसलाई चाहिँ निकाल्नै पर्ने हुन्छ किनभने है। र कतिवटा अब यसमा यो खोप्नै पर्ने हुन्छ यसरी, यो खोस्टा आदि निकाल्नु पर्ने हुन्छ यसलाई क्या साथीभाइ। टक्क निकालेर चाहिँ अब यसलाई के गर्नुपर्छ भने म तपाईँहरूलाई यहाँ मैले कतिवटा कुरो बनाइरहेको छु हिजो अस्ति नै है, यो कुरो देखाउँ भनेर। र एउटा केराको पात पनि मैले टक्क पकाइरहेको छु, एउटा दुईवटा दुई तिनवटा छ यहाँनिर है। र यो पनि चाहिन्छ हामीलाई। र किन कुनै प्लास्टिकहरूले गर्नु भएन, र प्लास्टिकमा पनि कतिवटा अब नखानु भन्छ होइन। र प्रायः तपाईँहरूले पनि सुनिराख्नुहोस् है, र बाउबाजेले गरेको कुरा। र यहाँनिर अर्को कुरो के छ, यहाँनिर के लाउनुपर्छ भन्ने कुरो चाहिँ यहाँ ए ज्वानो छ है साथीभाइ, टक्कै ज्वानो छ होइन। ज्वानोलाई चाहिँ तपाईँको अलिकति हाल्ने यसरी यसरी छरिराख्ने यहाँनिर टक्कै हो। ए टक्क हाले, बेसी हाल्नु पर्दैन, यति यति हाल्दा भयो होइन। र गर्दा एक चम्ची जस्तो हाल्नुपर्छ ज्वानो है। र हामीले एक चम्ची हाल्यो भने चाहिँ बास भइगयो है यसमा। र यो चाहिँ अब मैले के गर्नुपर्छ, किन बानेको भन्दाखेरि यो ज्वानो हालेर भन्दाखेरि तपाईँहरूको र हामीलाई पेटमा डाइरिया अचानक चल्यो र हामीले अब यो सुँगुरको मासुहरू कोही बेला अब बिमारले पनि कहिले डाइरिया साइरिया चल्दैन, कतिवटा दबाई औषधि खानु पनि भएन भने चाहिँ यो हामीलाई त बाउबाजेले चाहिँ यो दिन्थ्यो पहिला क्या, केराको एउटा जुस बनाएर। र यसरी नै अब केराको पातले यसलाई छोपिदिएँ है यो दुलोलाई चाहिँ अब टक्कै आज चाहिँ है। आज मजाले यो पाकेको पातले चाहिँ छोप्यो भने चाहिँ एकदमै दामी हुने रहेछ भोलि चाहिँ है। र अब भोलि तपाईँहरूलाई म यो यहाँनिर खाएर देखाउनेवाला छु है। र यसलाई अहिले म केही कुरोले भन्दा पनि एउटाले म थिचिराख्छु साथीभाइ है। र एकछिन तपाईँले त्यहाँ हेर्दै गर्ने, म थिच्ने कुरो पनि त्यहीँ छ है। र म तपाईँलाई यसले थिचिराख्छु है, हेर्नुहोस् है साथीभाइ। र यसले चाहिँ म यहाँनिर अब टक्कै थिचिराख्ने हो साथीभाइ है। र यो केराको पात चाहिँ किन लगाएको भन्दाखेरि तपाईँहरूको केराको पातले चाहिँ किन थिचेको भन्दा तपाईँहरू प्लास्टिकहरूले बाँध्दा पनि हुन्थ्यो है नि साथीभाइ। तर प्लास्टिक चाहिँ नबान्ने, किनभने त्यो तपाईँहरूको हाम्रो जुन चाहिँ यो अब दबाई बनाएपछि चाहिँ औषधि बनाएपछि तपाईँहरूको अब के हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ अब तपाईँहरूको यो प्लास्टिकले बाँध्दाखेरि चाहिँ किनभने अब प्लास्टिकको अलिकति क्या अब युज पनि नगर्नु भन्छ कति जग्गा है। र त्यो कारणले गर्दा चाहिँ मैले यो केराको पातको र केराकै हामीले जुस एउटा बनाएर र एउटा डाइरिया साइरिया है, र अब कतिवटा पेटमा अब यो बिमारहरू पनि जाति हुन्छ भनेर चाहिँ सुनेको थियो बाउबाजेले भनेको। र डाइरिया चाहिँ हाम्रो एकदम अवश्य नै राम्रो र पेटलाई पनि राम्रो। र ज्वानो हालेर यसरी पानी टक्कै पानी निस्किन्छ यो चाहिँ है।
र भोलि चाहिँ म तपाईँलाई जुस खाएर देखाउँछु होइन। र आजको भिडियो यति नै, र सबैलाई सेयर गर्ने यो कुरोहरू सबैले उहाँ नेपाली दाजुभाइले सिकोस् है। र सबैलाई बाई, यो चाहिँ आजको भिडियो। ल सबैलाई बाई बाई।